आमाहरूको तर्फबाट पनि तपाईले केही दुई शब्द राखिदिनुहोस् भनेर जुन चाहिँ आयोजक वर्गले मलाई यो औचित्य दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद प्रकट गर्दछु। र सर्वप्रथम म आफै नै कन्फ्युजनमा थिएँ, म फ्याक्ट कुरो हजुरहरूको समक्षमा राख्न चाहन्छु, किनभने म वेस्ट बेङ्गलको दार्जिलिङ अनि मङ्पुबाट बिलोङ्स गर्छु र योभन्दा अगाडिको धेरैवटा अधिवेशन महाअधिवेशनहरूमा भाग लिने मौका पाएको थिएँ। अनि मेरो आफ्नो व्यस्तताको कारणले गर्दा म एउटा स्कुलको हायर सेकेन्डरी स्कुलको प्रिन्सिपल थिएँ, तर भर्खरै मात्र मैले 2023 देखि चाहिँ रिटायरमेन्ट भएको हुने कारणले गर्दा म यो कार्यक्रममा पनि जडित हुन सकिरहेको थिइनँ मेरो आफ्नो पेसाले गर्दा है। हामीले जानेको थियौँ कि यो जुन चाहिँ एउटा संस्था छ यसलाई अखिल भारतीय तमु बौद्ध सङ्गठन भनेर हामी अगाडि बढिरहेका थियौँ। हामीहरूको साथमा यहाँ हाम्रो अध्यक्ष महोदय श्रीमान आदरणीय आनन्द तमुज्यू हुनुहुन्छ र आज यो जुन चाहिँ International Council of Gurung Buddhism मेरो मनमा चलिरहेको थियो, प्रश्न उठिरहेको थियो कि मेरो लागि एउटा नयाँ वर्ड अनि नयाँ च्याप्टर भयो। अघिसम्म मेरो मनमा थुप्रै क्वेसनहरू आइरहेको थियो, मैले यसलाई बुझ्ने चेष्टा गरिरहेको थिएँ, तर जब यसै काउन्सिलका अध्यक्ष डाक्टर श्रीमान कुमार गुरुङज्यूले जब यसको व्याख्या दिनुभयो, म 110% यो चाहिँ किन यस्तो रहेछ त भन्ने कुरा मैले बुझ्न सकेँ। अनि आज म आफैलाई भाग्यमानी सम्झिरहेको छु, आफैलाई यो दिनमा उपस्थिति दिनु पाउँदा एउटा गौरवान्वित फिल गरिरहेको छु। किन भन्दाखेरिलाई चाहिँ Gurung Buddhism, what's a nice word. अनि अब यो गुरुङ बुद्धिज्म किन अनि कसरी भयो त भन्ने कुरा आज तपाईँ हामी यहाँ जति पनि यहाँ उपस्थित छौँ, तपाईँ हामीले मैले जति बुझ्न सकेँ हजुरहरूले हुनसक्छ मभन्दा बेसी पनि बुझ्नुभयो होला है। र अब यो गुरुङ बुद्धिज्मलाई नै लिएर हामी अगाडि बढ्नुपर्छ भन्नेमा म आजको सभामा मेरो सिग्नेचर दिन चाहन्छु। मैले यसलाई मेरो आन्तरिक हृदयबाट एक्सेप्ट गरेको छु, ग्रहण गरेको छु। अनि यसको लागि अब फर्दर हामीले के के गर्नुपर्छ भन्दाखेरि यसमा म हजुरहरूलाई सदैव मेरो साथ दिनेछु भन्ने म यही मञ्चबाट घोषणा पनि गर्दछु। अनि म आफैले यसलाई एउटा भगवान बुद्धको अगाडि बसेर मैले यो संस्थालाई कसरी केही दिन सक्छु भन्ने कुराको लागि म प्रण पनि गर्न चाहन्छु। र यसमा हजुरहरूले हामीलाई गाइडलाइन्स दिनुहोस्, हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने अनि कसरी विश्वव्यापी गुरुङहरूलाई एक पन्जामा हामीले बाँधेर राख्न सक्छौँ, यसको लागि अगाडि बढ्नको लागि म यही सभाबाट म आफ्नो वचनबद्धता पनि प्रकट गर्दछु। र गुरुङ जाति थुप्रै धर्म मान्ने जाति, अघि हामीभन्दा अगाडि हाम्रो अति नै आदरणीय छाम्पा मेगीज्यूले भन्नुभयो, हो धर्म जसले जे जे मान्छ आफ्नो आफ्नो अधिकार हो, कसैलाई हामीले जबरजस्ती गर्न सक्दैनौँ। यद्यपि किन गुरुङ एक हुँदैन, कोही गुरुङ हिन्दू मान्ने, कोही गुरुङ बोनिजम मान्ने, कोही हामी बौद्ध मार्गी। अब अहिले थाहा भयो बौद्ध मार्गीमा पनि हामी दार्जिलिङ भेग भारतका पश्चिम बङ्गालको दार्जिलिङमा बस्ने बसोबासो गर्ने हामी गुरुङहरूले कुन चाहिँ बौद्ध मार्ग अप्नाइरहेको छौँ त? यो म मेरो अगाडि देखिरहेको छु। मेरो प्यारो भाइ, मेरो देवर अशोक गुरुङज्यूलाई पनि म भन्न चाहन्छु, किनभने हो हामीसँग थुप्रै हाम्रो गुरुहरूको, लोपेन लामाहरूको, गुरुङ जातिको अभाव छ र हामीले अहिले अन्य जातीय लामाहरूबाट, गुरुहरूबाट पनि हाम्रो विभिन्न प्रकारको सुखको होस् दुःखको होस् काम कार्य गर्नु परिरहेको छ भनेदेखिलाई हामीलाई त्यो जुन चाहिँ धर्मबाट, जुन चाहिँ जातिबाट आउनु भएको लामाहरू हुन्छ उहाँहरूले त्यही कुरालाई नै प्रकट गर्नुहुन्छ र हामीले त्यसलाई मानिलिनु पनि पर्यो। तर यो गुरुङ बुद्धिज्मको एउटा जुन चाहिँ सम्मिश्रण हुँदैछ, एउटा मिश्रण हुँदैछ, त्यसमा कति राम्रो हामीले गुरुङ जातको जति पनि रीतिथिति संस्कारहरू छ त्यसलाई पनि लिनु सक्नु पाउने, अनि यता भगवान बुद्धको पञ्चशीललाई पनि लिन पाउने। वाह, मलाई त एकदमै मन पर्यो। र सम्पूर्ण International Council of the Gurung बुद्धिज्मका परिवारलाई म फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो एउटा विश्वको गुरुङहरूलाई एउटा छाताको मुनि राख्ने कोसिस गर्नुहुँदैछ, यसमा तपाईँहरूलाई शुभकामना दिँदछु। एउटा हामी नारी आमाहरूको संस्थाबाट तपाईँहरूलाई हामी यो शुभकामना दिन चाहन्छौँ कि इन्टरनेसनल गुरुङ बुद्धिज्मले जुन चाहिँ एकता कायम राख्न चाहनु भएको छ यसमा 100% नै सफल हुनुहुन्छ भन्ने। अनि आजकै यस कार्यक्रममा नै फ्युचरको प्रोग्रामहरू के के छ त्यो पनि हामीले जान्न सक्यौँ र अझै यस्तो महत्त्वपूर्ण कार्यक्रमहरूलाई अटेन्ड गर्ने मौका पाएर अझै यसलाई सविस्तार बुझ्ने, यसको भित्र तहमा के के छ, कसरी हामीले बुझ्दै जानुपर्ने, अहिले हामीले फर्मेट अथवा भनौँ एउटा सर्वे त्यो जुन चाहिँ हामीलाई दिनुभएको थियो त्यस्तै खालको कार्यक्रमहरू थुप्रै थुप्रै गरिन सक्यौँ भने हामीले गुरुङ जातिको जुन चाहिँ धर्ममा एउटा अन्यलता छ त्यसबाट हामी माथि उक्लिन सक्छौँ जस्तो लाग्छ मलाई। गुरुङ बुद्धिज्मको विषयमा अनि यसलाई कसरी चाहिँ अघि बढाएर लान सक्छौँ भन्दा सबभन्दा पहिला मलाई लाग्छ हामीले चाहिँ हाम्रो कमिङ जेनेरेसनलाई अवगत गराउनु अति नै आवश्यक छ। र यहाँनिर म देख्छु तपाईँ हामी अब प्राय प्राय 40 प्लस 50 प्लस, हामी त 60 प्लस सिनियर सिटिजनमा हाम्रो दर्ता भइसकेको छ है। र पनि हामीमा एउटा इच्छा छ, एउटा क्युरियोसिटी छ, जान्ने इच्छा छ, तर तपाईँ हामीमा मात्रै यो सीमित भएर भएन। हाम्रोमा यो भएको जुन चाहिँ नलेजहरू छ, हजुरहरूमा भएको जुन चाहिँ नलेजहरू छ, यो चाहिँ अब आउने भावी पिँढीको नानीहरूलाई, बच्चाहरूलाई पनि हामीले जनाउन सके अति नै राम्रो हुने थियो जस्तो लाग्छ। किनभने हामीले क्रिस्चियनिटीमा हेरौँ, हिन्दुइजममा पनि हेरौँ, उनीहरूको सन्डे क्लास हुन्छ, बच्चा बच्चादेखिको लिएर हरेक उनीहरूको फ्यामिलीको सबैजना नै चर्चमा जान्छ क्रिस्चियनहरू। हिन्दू धर्मकोहरू पनि बाल विकास भयो है, यस्तो प्रकारको थुप्रै थुप्रै ट्रेनिङ सेसन भनौँ न त्यसलाई चाहिँ। बच्चाहरूको माइन्ड चाहिँ यस्तो हुन्छ कि त्यसलाई चाहिँ त्यो चाहिँ गिलो माटो जस्तो हो, त्यसलाई हामीले जस्तो प्रकारले राउन्ड अप गर्छौँ, जस्तो प्रकारले हामी त्यसलाई सेप दिन्छौँ, त्यही प्रकारको उनीहरूको सेप बनिन्छ। र यस कारणले गर्दा हाम्रो बुद्धिज्ममा चाहिँ यो हुन नसकेको कारण के हो भनेदेखिलाई हामीमा नेपाली भाषामा सरल रूपमा लेखिएको यस्तो पाउँदैनौँ है। हाम्रो लामा गुरुजीहरूले आएर पढ्नुहुन्छ, टिबेटनमा पढ्नुहुन्छ। अनि अब लक्किली मसँग चाहिँ यस्तो मेरो लामा, मेरो आफ्नै दाजु, मेरो मित दाजु हुनुहुन्छ, उहाँ जातले तामाङ पाख्रिन थरको हुनुहुन्छ, एकदमै एकदमै बेसी स्टडी भएको हुनुहुन्छ। र उहाँले चाहिँ हामीलाई चाहिँ के भन्नुहुन्छ भन्दा घरमा जे को पनि पूजा गर्नुहुन्छ उहाँले हामीलाई बुझाइदिनुहुन्छ। अनि हामी सोध्छौँ पनि यो के को पूजा हो, यो गर्दा के हुन्छ, कसो हुन्छ। जस्तै मेरो सासू बित्नुभयो, ससुरा बित्नुभयो, 49 डेजको कार्यक्रमहरूमा पनि उहाँले यो हप्ताको यो हो बहिनी, यो हो, यो हो भन्दै बुझाइदिनुहुन्थ्यो र हामीलाई आत्मतृप्ति, आत्मसन्तुष्टि मिल्यो नि। नभए त टिबेटन ल्याङ्ग्वेजमा मात्रै पढेर जानुहुने गुरुहरू छ भने त हाम्रो जिन्दाहरूले केही पनि बुझ्न सक्दैनन्। यो पनि हो एउटा हामी गुरुङहरू अलिकति पछाडिएको कारणले गर्दा चाहिँ। र खुसी लाग्यो आज हामी माझमा पनि तर यस्ता यस्ता व्यक्तित्वहरू हुनुहुन्छ कि थुप्रै थुप्रै हाम्रो नेपाली भाषामा किताबहरू निकालिदिनु भएको छ, लेखिदिनु भएको छ। तर हामी प्यारेन्ट्सहरूमा त्यो इच्छा हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, त्यसलाई लगेर स्टडी गर्नु पर्यो। हामीले हाम्रो घरमा भएको नानीहरूलाई पनि त्यो कुरा जनाउन सक्नु पर्यो अनि नानीहरूमा पनि इच्छा शक्ति जागृत गराउन सक्नु पर्यो। तब चाहिँ हामी अझै राम्रो भएर जान्छ जस्तो लाग्छ। र समय धेरै गइसकेको छ र यो धर्मको विषयमा अनि विभिन्न प्रकारको रिचुअलको विषयमा मैले कुनै क्वेसन राख्ने आँट गरिनँ, किनभने उहाँहरूको जुन चाहिँ सम्भाषण थियो त्यो सम्भाषणमा नै थुप्रैवटा क्वेसनहरूको एन्सर पाएँ मैले। र म आफैलाई भाग्यमानी ठाने आजको यस कार्यक्रममा यसरी सहभागिता दिन पाउँदा र once again International Council of the Gurung बुद्धिज्मलाई फेरि फेरि मेरो एकदमै हार्दिक धन्यवाद दिँदै फेरि पनि यस्तै एकदमै कार्यक्रमहरूमा आफ्नो सहयोगिता दिन सकौँ भन्ने मेरो वचन राख्दै म यहाँबाट ओझेल भएँ। नमो बुद्धाय नमो, नमो